चाहिँ किन ल्याएकी नि?
किन हुनु नि मामु, मसँग आउँछु भनेर जिद्दी गरेर रुन थाले अनि मैले लिएर आएको।
त्यही त हामीले ल्याउन नखोजेको, उसले रुई कराई गरे, त्यही भएर ल्याउनु पर्यो।
म आमा माम भयो नि।
ए हो र नानी, तिमीलाई पनि आउन मन लाग्यो? ए ठिकै छ, आज यहीँ बस ल छोरी।
हस् ठुलो मामु। यो बहिनीले हामीलाई कस्तो माया गर्छ है चम्पा?
हो नि, हामीले पनि माया गरेर होला नि, उसले पनि हामीलाई माया गरेको।
मामु हजुर किन टोलाउनु भएको?
छैन छोरी, किन टोलाउनु र, किन आत्तिएकी तिमी त्यसरी?
अनि नआत्तिएर के गर्नु त, हजुर अघिदेखि टोलाइराख्नु भएको छ।
त्यस्तो केही होइन छोरी, यो मनले के के सोध्छ के के सोध्छ, तिमीले केही कुरै बुझ्दैनौ छोरी अहिले।
ए के सोच्नु भएको मैले बुझेँ। अस्ति हामी सँगै हुँदाखेरि बाबाले हामी छुट्टिएर बस्नुपर्छ भन्ने कुराले हजुर टोलाउनु भयो होला होइन?
हजुर छुटेर बस्यो भने म पनि बस्दिनँ, म पनि हजुरहरूसँगै जान्छु।
यो छुट्टिने भनेको के हो?
त्यस्तो केही होइन छोरी, यो मनको पीडाले कति पिरोल्छ। हामी छुट्टिएर बस्यौँ भने यो गाउँ समाजले हामीलाई के सोच्ला छोरी? हामी कहाँ छुट्टिएर बस्न हुन्छ र छोरी?
बुढी के छुट्टिने कुरा गरेको? ठेत्तेरीका लाठी, मैले त रिसको झोकमा जिस्किएर पो भनेको त।
हो बुहारी, रिसको बेलामा कसले बेत पर्छ र? मदनले रिसको बेलामा भन्यो होला, व्यवहारले अहिलेसम्म त्यस्तो गरेको जस्तो लाग्दैन मलाई। मेरो भाइले अहिलेसम्म व्यवहारले कहिले पनि यस्तो गरेको छैन।
हो हो, खुब गर्दैनन् गर्दैनन्, त्यही ढुक्क भएर बस्नु। कुन दिन भाइ बुहारीले लात हानेर हिँड्दाखेरि थाहा हुन्छ। कति जा न्याउरी मुसो जस्तो लुक्लुक्क परेर बस्दा भए सोझो हुने भइदिए त भइहाल्थ्यो नि।
देख्नुभयो त दाइ भाउजूको व्यवहार? हो यही व्यवहारले गर्दाखेरि मलाई तपाईँहरूसँग बस्नै मन लाग्दैन। अब त बोलीले मात्र होइन व्यवहारले नै गरौँ गरौँ जस्तो भइसक्यो।
अनि गर्नै मन लागेदेखि गरे भइहाल्छ नि, कसलाई सुनाएको? दाजुभाइ भएपछि कुन चाहिँ भिन्दा हुँदैन र।
होइन दिदी, भिन्न भएर बस्ने कुरा त राम्रो होइन नि।
राम्रो होइन तँलाई थाहा रहेछ त, खुस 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 कुरा गर्ने होइन नि।
ए ठुलो मम्मी, सधैँ झगडा नगर्नु न।
हो त आमा, सधैँ झगडा गरेर के फाइदा, मिलेर पो बस्नुपर्छ हामी सबैजना।
तपाईँहरू किन झगडा गरेको?
सुनिस् होला नि, केटाकेटीको जति पनि बुद्धि छैन तेरो। बरु यो केटाकेटीको आजी खा, तेरो बुद्धि आइहाल्छ कि?
आची नै चाहिँ नभनेको भए नि हुन्थ्यो दाइले।
तँ अलक्षिणीले गर्दा यो शब्द सुन्नु परेको मैले आज। खुब राम्रो शब्द बोल्नुभयो होला नि, भाइ बुहारीलाई खुसी भयो। अब तिमीहरूकै सन्तान थचेर बस्छ यहाँ।
दाइ यो घरमा त सधैँभरि यस्तै त हो नि। बरु त्यो घन्टाउकेको बिहेको कुरा गर्न जाने भन्दै थिए, हामी त्यतै जाउँ होला है।
खै मलाई नि जानुपर्छ भन्दै थिएँ, कतिखेर जाने होला मदन?
आइज मुसुरी भित्र जा, यहाँ यसो समाजमा बस्नुपर्छ। खोइ छ।
ए जाने हो, ल त ल।
भक्ति, त्यो राहतहरू कहाँ कहाँ के के गरिरहेको छ, त्यो स्टोरमा के गरिरहेको छ, कसले झिकिरहेका छन्, कसले चलाइरहेका छन्, के छ त्यसको?
हजुर, त्यसको चिन्तै नलिनु न, सबै मैले व्यवस्था मिलाइरहेको छु त्यसको।
यहाँ विवाद भइरहेछ, गाउँलेहरू कराइरहेका छन्, ऊ विपक्षीहरू त्यसरी कराइरहेका छन्, दुनियाँ चाहिँ मान्छेहरू कराइरहेका छन्, त्यसको हिसाब किताब राम्रोसँग गरेछ है।
हुन्छ हुन्छ नेताज्यू।
त्यो केन्द्रबाट आएको राहतको सामान चाहिँ राम्रोसँग बाँडफाँड गर्नुहोस् है बुवा, फेरि पछि नराम्रो होला नि।
के कुरा गर्छ यो पनि? त्यो सबै व्यवस्था उयो भक्तलाई लगाएर मैले मिलाएको छँदैछु नि, तैँले चिन्तै नगर्न। त्यत्रो चुनाव जितेर आएको नेता पो नि म, चाहन्छु नि सोचेको छ तैँले?
हुन त हो, फेरि अहिले समय ठिक छैन, पछि नराम्रो होला भन्न खोजेको मात्र हो मैले त। साँच्ची त्यो घन्टाउके दाईको पनि बिहे रे त, मैले त तल्लो गाउँतिर त्यही सुनेको थिएँ।
अँ हो नानी, आज खै दिउँसोतिर माग्न जाने कुरा गरेका छन्, आउलान् नि दाजुभाइहरू।
ए भनेपछि योपालि पनि बिहे भोज खान पाइने भयो।
ए भनेपछि घन्टाउकेको पनि बिहे हुने भएछ, भनेपछि एक जोत दौरा सुरुवाल त हाल्नै पर्ला छ नेताज्यू।
मोरा तँलाई दौरा सुरुवाल लाउनु मलाई क्या हो?
जे भयो नि यसो गाउँको बिहेमा एक जोत दौरा सुरुवाल हाल्न पाए त राम्रै हो नि हो नेताज्यू। यसो खर्च पर्च पो छैन त नेताज्यू।
ए मुला, त्यो जब एउटा दौरा सुरुवालको खर्च पनि के चिन्ता गरिरह, तल गएर नापेर सिलाउन अर्डर दिएर आउनु, म भनिदिउँला त्यहाँ तल टेलरमा।
अब एक जोर लुगा म नै हाल्नु पर्यो बुवा, तर साडी लाऊँ कि कुर्ता सुरुवाल?
जाब एक जोर कपडाको नि के चिन्ता गरिरहेको छोरी? तिमी कुर्ता सुरुवाल लाउँछौ कि साडी लाउँछौ कि, तल गएर सिलाउन अर्डर दिएर आऊ न।
ल नेताज्यू, म चाहिँ दौरा सुरुवालको नापो दिन लागेँ।
ल जान त जा, चाँडै गरेर आउनु है फेरि।
अब एक जोर लुगा सबैले हाल्ने भएपछि मैले पनि एक जोर हाल्न पाए हुन्थ्यो मालिक।
ए तँलाई पनि पो चाहियो लुगा? पोहोर भर्खरै उहाँ दाइले दसैँमा लगाएको लुगा छँदैछ नि, त्यही लाउनु नि।
के कुरा गर्नुभएको बुवा, एक जोर नयाँ लुगा त छँदैला पनि हाल्नु परिहाल्यो नि।
अब पुरानो लुगा त टन्नै छ मालिक, यसो नयाँ लुगा एक जोर हाल्न पाए हुन्थ्यो भनेर भने। बरु मेरै पैसाले ल्याइदिनु हुन्छ मालिक।
होइन के भन्छ यो? अब त हुँदा हुँदा मेरो पैसा र तेरो पैसा हिसाबमा पो लाउनु थाल्यो यो त। ल ल त्यहाँ तल गएर एक जोर दौरा सुरुवाल सिलाएर ल्याउनु त्यो घरेलुको।
होइन है डाका, तँ हाम्रो हाटथाला घोटेर कति दिन रजाइ गर्छस्?
बाबु काका छोडिदिनुहोस्।
अब म जस्तो मान्छेले खेतबारीको काम गर्छ त के कुरा गर्नुहुन्छ काका तपाईँ पनि?
हेरौँला म पनि कतिन्जेल रजाइ गर्दो रहेछस्। मेरो हड्डी नगल्न्जेल खालास्।
काका मैले बिहे गरेपछि हामी छुट्टै बस्नुपर्छ, अनि त्यसपछि के गर्दैछ हेरौँला नि।
यसले हाम्रो पिछा के छोड्ला र जेठा? अहिले त लिसो टाँसेको टाँसेर बसिरहेछ।
भो भो बुढा नकर, तिमी टाँसेर बसे कि म टाँसेर बसे? यो घरमा म भएन भने केही चल्दैन। तिमीहरूको काका भतिजीले चार कोदाली बारी खने भन्दैमा घर चले सोचेको छौ? ठुला कुरा।
बाबु काका यसको कुरा छोडिदिउँ, केटी घर जाने भनेको होइन?
जान त जाने हो नि जेठा। मदनलाई दानवीरलाई बोलाएको थिएँ, कतिखेर आउँछन्?
के रे को जाँदो रहेछ केटी माग्न? म पनि हेर्छु, म हुँदा हुँदै ठुलो कुरा हेर्नुहोस्, म पनि को जाँदो रहेछ यहाँ म हुँदा हुँदै
ए मराहरू के होस्, जहिले झगडा के भयो के गरे
के गरेको तिमीहरू, के गरे,
केटी माग्न जाने रे।
जहिले झगडा।
म यत्रो यहाँ लक्का जमान देख्दा देख्दै यस्तालाई केटी माग्न जाने रे दाइ।
के कुरो गरे भाइ तिमी? दाइको बिहे गर्ने त हो त मैले तिमीलाई अस्ति भने होइन, झन् जाउँला अरू दिनमा पनि केटी हेरौँला भनेर।
अनि यसको बिहे गरेपछि यो छुट्टै बस्छ, म के गर्ने त?
यी खोजिदिउँला तँलाई, अर्का टाउका खान पल्केको आफै गरी खान।
हो यो काम चाहिँ एकदमै ठिक गर्नुभयो काका तपाईँले। यसलाई हामीले केटी खोजिदिन भनिरहेकै छ नि, कति उन्मत्त भएको।
त्यही त भनेको भाइ, दाइको बिहे नगरी अनि भाइको बिहे गर्छन् त। तिम्रो पनि व्यवस्था गरिदिनु भनेकै छ हामीले, किन आत्तिएको?
के कुरा गर्नुभएको दाइ तपाईँले? लगन कुर्दा कुर्दा बुढो भएको जस्तो डङ डङ चाहिँ गनाउने भइसक्यो, तै पनि वास्ता गर्दैनन्।
लगन त एक दिन अवश्य आइहाल्छ नि भाइ, त्यसरी आत्तिएर हुन्छ त? घरमा राम्रोसँग मिलेर आफ्नो व्यवहार गर, दाइको बिहा हुन देऊ, त्यस पछाडि तिम्रो भइहाल्छ नि।
म त भर्खरै 40 वर्षमा बिहे हुँदैछ, तँ त भर्खरै 30 वर्ष पुग्दैछ, के कहाँ आत्तिरहेको भने?
त्यही त भनेको, अस्ति मात्र त्यत्रो समाज बसेर तेरो बिहा गरिदिउँ भनिरहेको छ त, तँ सधैँ आफै हानिरहेको जस्तो भएर हिँड्छस्।
चिन्ता नगर भाइ, माथि भन्ज्याङमा जिते छोरी घरबार बिग्रेर बसेछ, म गएपछि फरक पर्दैन, तँलाई म मिलाइदिउँला।
ए त्यत्तिको केटी छ भने त गजब भइगयो नि दाइ।
हो, तँ अनुसारको केटी ठिक छ, अब चाहिँ तँलाई त्यसले ठिक पार्छ।
हो गर्छु होला नि म त्यस्तैसँग बिहे।
होइन
तँ अनुसार कस्तो समय हेर्छस् त?
होइन ल ठिक छ त्यही केटी।
ठिक भयो त आफै गर्न त, के अर्को हेर्न जान्छस् त?
ए भाइ चिन्ता नलिन, गजब होला केटी, केटी राम्रै हो, घरबार बिग्रिया भन्दैमा सबै केटी खराब कहाँ हुन्छन् र, राम्रै होला नि। बरु यसो गरौँ, अहिले हामी नेताजीमा जाउँ, त्यतैबाट उसलाई केटी हेर्नु पनि जाउँ ल। अहिले चाहिँ हामी लागौँ होला है।
जाउँ जाउँ,
ल हिँड, तपाईँ जाउँ,
जाँदिनँ म, गयो हुन्छ आफै।
हिँड्न हिँड।
जाँदिनँ म, जाँदिनँ,
नभए आफै खोजेर लिएर आउन चाहिने।
पर्दैन म गएँ।
अब यसो गरौँ नि त, उसलाई पनि यसो चिटिक्क पारेर लिएर जानु पऱ्यो नि त घरमा गएर।
नमस्ते। ओहो नमस्ते नानी,
अनि फुलकुमारी भाउजू कहाँ पुगेर आउनु भयो नि?
म यसो तलतिर डुलेर आएको। अनि कता पुगेर आउनु भयो नि तपाईँ चाहिँ?
म पनि यसो हिँडिरहेको फुलकुमारी भाउजू, सानो टेन्सन थियो त्यसैले।
ए टेन्सन चाहिँ के पर्यो त नानी त्यस्तो?
तपाईँलाई थाहा छँदैछ नि फुलकुमारी भाउजू, त्यहाँ बच्चा बेलाको साथीको घरमा बसेको अलिअलि काचाकुचु पर्या, त्यही भएर।
ए त्यो त मलाई थाहा छ, त्यहीँ आएर बसेको रे, 2-3 दिन भइसक्यो रे भन्ने सुनेको थिएँ, तपाईँसँग भेट चाहिँ भएको छैन। अनि त्यस्तो के पर्यो रे? यसो उसले मन पराएको छ रे भन्ने सुनेको थिएँ नि, के हो कुरा?
भाउजू मन चाहिँ पराएको, तर मन पराइसक्नु खालको मान्छे चाहिँ रोइन रहेछ क्या।
अनि हुन चाहिँ के भयो त नानी? हुन त त्यो गतिलो मान्छे चाहिँ होइन, लायकको मान्छे छैन, अब विचार गरेर काम गर्नु नि। ए त्यस्तो पो भएछ। अनि तपाईँको इच्छा चाहिँ के छ त? बिहे गर्ने इच्छा छ कि छैन कि? ल इच्छै छ भने उसँग म कुरा गरेर मिलाउँला नि त।
ठिकै छ भाउजू, अब विचार गरौँला।
ठिकै छ, विचार गर्नु, सोच विचार गर्नु यस्तो कुरा।
हुन्छ भाउजू, केही पर्यो भने हजुरलाई फोन गरौँला नि। अहिले म लागेँ, हतार छु।
ल ठिकै छ, पिर नमान्नु, केही छ भने मलाई भनिहाल्नु, म मिलाउने काम म गरौँला है त।
हुन्छ।
ल म अहिले गएँ।
भाउजू,
किन चिच्याएको नानी, के भयो?
त्यस्तो त केही होइन भाउजू, तर एउटा सानो सल्लाह गर्नु थियो र आएको नि।
अनि त्यस्तो सल्लाह गर्नुपर्ने के छ त नानी, आत्तिँदै आउनुभएको छ त?
तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ।
हेत्तेरिका, भन्नु न भन्नु, त्यस्तो जरुरी काम के रहेछ?
कुरा त्यसो खासै ठुलो त होइन, तर यहाँ ब्यागभित्र हेर्नुहोस् त,
ल भन्नुहोस् अब यो पैसाले के काम गर्नु पर्यो? फुलकुमारी हो म, फुलकुमारी, म त घोच्ने काँडा जस्तो तिखो छु। ल अब कुरा के हो प्रश्न पार्नुहोस्।
के कुरा थाहा छ?
ओके लागे।
ए तिमी कहाँ म कहाँ छु, तर तिमीले याद नआउँछ। गीत गाउने पनि आउँदैन आफूलाई, यहाँ पसल व्यापार नभएको बेलामा के बिना सुक्खा राम भएको भाइ, ए भगवान्।
होइन हौ साउनी, के छ? अनि आजकल किन मदेखि टाढा टाढा हुन्छौ त?
तिमी को हो र नजिक हुनुको लागि?
अस्तिसम्म त घर पछाडिको झ्यालबाट लुकी लुकी पोइ बनाउँछु भन्दै थियो, आज आएर को हो?
अनि पहिला त मेरो जीवनमा कोही आएको थिएन नि त, अहिले त
होइन है साउनी, को आयो फेरि तिम्रो जीवनमा? किन त्यसरी टोलायो कि?
जो आयो आयो त, तिमीलाई के मतलब? मेरो सपनाको राजकुमार आएको छ। तर के गर्नु, सपनाको राजकुमार भए पनि अर्काकै पोइ पर्यो। तर अर्काको पोइ परे पनि म आफ्नै बनाएर छाड्छु। तर त्यो अर्काको पोइलाई मेरो आफ्नो बनाउनुलाई मैले कति धेरै सङ्घर्ष गर्नुपर्छ होला, त्यसमा मलाई अलिक धेरै टेन्सन पनि छ।
होइन साउनी, फेरि किन टोलायो कि? होइन साउनी, कस्तो कुरा गरेको तिमीले? तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ।
छि, नचाहिने कुरा नगर्नु है यहाँ फेरि।
होइन साउनी, तिमीसँग यो किन जिस्केर बसिरहेछ? फेरि म आउने बित्तिकै झस्की पनि रहेको छ।
को हो यो लफङ्गा फेरि?
मेरो होटलमा जोसुकै आओस्, तिमीलाई के मतलब पर्यो? हँ?
खालि अर्कालाई लफङ्गा लफङ्गा भन्ने होइन है। होटेलमा साउनीबाट जो पनि आउन सक्छ। को हो र तेरो यो साउनी?
त लफङ्गा नभए को होस् त? आउने बित्तिकै मेरो साउनीले आँखा लाउँछस् त?
आफू लफङ्गा हो नि, लफङ्गा भएर त म आउने बित्तिकै झस्किस्, लाज लाग्दैन। किन झस्किनु पर्थ्यो?
तैँले भन्न खोजेको के? न्यु खोजेको? ठुलो कुरा गर्छस्?
न्यु खोजेको नि किन गर्दिन?
आज एक दिन आएर ठुलो कुरा, यो त सधैँ म आउने ठाउँ हो, मेरो हो यो।
म पनि त सधैँ आउँछु, साउनीले सोद्धा हुन्छ नि।
तँलाई आज भर्खर देख्दैछु म यहाँ, ठुलो कुरा नगर।
त लफङ्गा एक्लै कुन बेला साउनी हुन्छ भनेर आउँछिस्, म सबै भएको बेला आउँछु। मलाई बेकारमा लफङ्गा सफङ्गा भन्ने होइन। फेरि म त
भन्न खोजेको के तैँले? भन्न खोजेको के?
के
के यो मेरो हो, म बिहे गर्ने हो यसलाई। के गर्छस्?
जो पनि गाउँमा जो देख्यो त्यही बिहे गर्नुपर्छ।
किन पर्दैन? सक्नेले गर्छ, सक्दैन त पनि गर।
त्यही भएर म आउने बित्तिकै झस्क्या होला।
हो, सक्छस्, सक्छस् भने गर, के गर, गरेर देखा, गरेर देखा, जा छोट।
फटा आफू छ, अर्कालाई लफङ्गा भन्छ, अलि याद गरेर बोल्ने। किन गर्दिनँ, किन गर्दिनँ? हेर साउनी, भर्खर तिमीसँग बिहा गर्छु मेरो आफ्नो मान्छे भन्थ्यो, जो केटी देख्नै हुन्न अर्कोसँग लागिसक्यो, देख्यो?
होस् न त होस्, त्यो लफङ्गा गयो ठिकै भयो। मलाई पनि कतिखेर जान्छ जस्तो लागिरहेको थियो, गयो। अब तिमी आयौ नि त होइन, गफ गरौँ न त बसेर है।
हुन्छ हुन्छ, मलाई चिया पनि देऊ।
ओके हस्।
म 4 महिना बम्बई बसेर आउँदा क्यानम तिम्रो पसल त धेरै परिवर्तन भएछ त।
तिमी त बम्बई गएको हो कि कोइला खानीमा काम गर्नु गएको हौ? कालो भएर आएछौ त। छ्या, यहाँ बस्दाखेरि त गाउँलेले के कुरा काट्ने हो कि? म त जान्छु। चिया खाने हो?
खाने तर ए साउनी, म कोइला खानीमा काम गरेर चाहिँ कालो भएको होइन है। क्यानम बम्बईमा त धेरै गर्मी हुन्छ, त्यही कारणले कालो भएको हो कि।
ल ल, अब के गर्नु त, कालो भए पनि गोरो भए पनि मलाई काम लाग्ने होइन क्यारे, के गरौँ त अब।
कहिलेकाहीँ काम लाग्न पनि सक्छु होला नि।
अनि त्यस्तो गर्मी ठाउँमा गएर बसेर आएको मान्छेलाई तातो के खानु मन लागेको होला? चिसो खाए भइगयो नि।
बम्बईमा पो क्यानम गर्मी छ, यहाँ त जाडो छ, चिया त खानु परिहाल्यो नि।
ए छोड, लाज पनि लाउने।
कति तातो बनाउला भनेर चिया खान आएको।
यो गाउँमा केटाहरू सबै पातेका मात्र छन्, त्यही एउटा मदन मात्र ठिक छ।
त्यो गौरीको पोइ मदनको अर्का पोइको तिमीलाई त्यत्रो माया क्यानम। यत्रो महिनापछि क्यानम तिम्रो दोकानमा आएको छु। के यसो हात सुमसुमा तातो ल्याती कोरेली गाई जस्तो बुरुक्क उफ्रेर पो रिसाउँछ त। ल साउनी, पैसा लिन आऊ।
ए हस् हुन्छ, साध्ने छैन मसँग, खुजुरा दिए भइगयो नि।
अब बम्बईबाट आएको मान्छे यतिका महिनापछि आएको, कहाँ खुद्रा पाउनु? होस् होस्, राख, यस्ता हजारको नोट छ, कसो कति छ कति, ल राख राख।
हो राख्नु त। आहा, तिमी त कति जाति, फेरि पनि आऊ है मेरो पसलमा।
एकचोटि म तिम्रो गाला चाहिँ छोएर जान्छु है, कति मायालु छ। ल पछि आउँछु।
मुर्दाले 1000 रुपियाँ नै छोडेर गएछ है।
कविता, कविता सुन न।
छोड्नु मेरो हात। मैले सुनेको थिएँ तिमी घरको मात्रै टन हौ, तर मैले अहिले जे देखेँ नि त्यो फिटिकै मन परेन मलाई।
कविता, तिमीले जे देख्यौ त्यस्तो केही पनि होइन।
ए त्यसो भए मैले दिउँसै सपना देखेँ होला होइन?
तिमी नरिसाउ न कविता, त्यो एउटा नयाँ मान्छे आएको रहेछ, ल्याङल्याङ गर्न थाल्यो अनि म कराएको मात्रै हो क्या, त्यस्तो केही पनि होइन।
तिमीलाई त मैले एउटा राम्रो मान्छे सोचेको थिएँ, तिमीले भनेर यो गाउँमा बस्न मन गरेको थिएँ, तर तिमीले मेरो मन दुखायो।
त्यसो नभन न कविता, तिमी भन न मात्रै, तिम्रो लागि म ज्यान दिन तयार छु।
तिमीले मलाई के ज्यान दिनु पर्यो? मन त अरूलाई दिइसकेको रहेछौ, के नाटक पारिरहने अहिले आएर? तिमी जस्तो नाटकी मान्छे भो मलाई चाहिएन।
कविता पख न, के एकछिन पख न।
बढी भयो।
सुन न कविता,
अब घरमा गएर राम्रोसँगले एकचोटि सोच्ने अनि आउनु मसँग कुरा गर्नु।
मलाई बुझ के कविता, बुझ न।
परे छैन।
होइन के तालको केटी रहेछ यो, झन् यत्रो मायाले फकाउँदा पनि झन्केर जान्छ बा। हुन त त्यहाँ तल साउनीलाई अघि जिस्क्याएको थिएँ, त्यही देखेर पो हो। यसलाई एकचोटि राम्रोसँग सम्झाउनु पर्यो।
होइन, ढोका त खुल्लै छ, नेताजी कता जानुभयो कुन्नि?
हुनुहुन्छ होला।
काका बोलाउनु एकचोटि।
नेताज्यू, नेताज्यू, ए नेताज्यू
होइन को आएछ फेरि?
नमस्कार।
नमस्ते नमस्ते नमस्ते। होइन तपाईँहरू सबैजना हुरै बाँधेर आउनुभएछ, के अप्ठ्यारो पऱ्यो गाउँतिर?
अनि नेताज्यू, यो घन्टाको हिजो केटी मान्छे जाने कुरो भएको होइन, हजुरले बिर्सिनु हो?
त्यही त नेताज्यू, हिजो त्यत्रो बेर चौतारीमा बसेर छलफल गरे होइन, हजुरलाई बिर्सिने बानी लागेको छ कि कसो?
अब नेताजीको एउटा मात्रै काम भए पो हाम्रो काम सम्झिनु। यस्तै हो, धेरै थरी दिमाग लगाउनुपर्छ उहाँको पनि, बिर्सिहाल्नुहुन्छ नि, होइन त नेताज्यू?
त्यति साह्रो घोचेर चाहिँ नभन न मदन। यहाँ दुनियाँथरीको कामले दुनियाँथरी राजनीतिले गर्दा मलाई एकछिन फुर्सद छैन, सोध्ने समय पनि भएको छैन। म त भुसुक्कै बिर्सेछु। जाउँ त भने हो दाजुभाइहरूले, धेरै टाढा जानुपर्ने होइन, त्यहीँ पारी गाउँमा हो क्यारे। म गएपछि केटी नदिने कुरै छैन, यो कुराले फेलै खाँदैन। यो घन्टा गएको बिहे पक्का।
खोइ कुरा मिले त हुने हो।
मिल्छ मिल्छ मर, चिन्ता नगर। हेर लजाको बिहे गर्ने भनेपछि।
बिहा त गर्नै पर्यो, तर त्यस्तो धुमधामसँग चाहिँ म गर्न सक्दिनँ है नेताज्यू। यो कुरा चाहिँ हजुरले मिलाउनुपर्छ।
त्यस्तो धेरै खर्च गरेर किन गर्नु पर्यो र काका? आफ्नो औकातले भ्याएको मात्रै गरे भइहाल्छ नि, कि कसो नेताज्यू?
त्यही त भनेको, आफ्नो घाँटी हेरेर हात दिनु पर्यो नि।
पैसाको चिन्ता के गर्नुहुन्छ दाइ, कति चाहिन्छ म छँदैछु नि। बिहा चाहिँ मजाले गर्नुपर्छ।
ल बिहे चाहिँ मजाले गर्नुपर्छ है। मलाई पनि नाच्दै नाच्दै जनता जान खुब रहर लागेको छ।
जालास मोरा जनता त फुर्सद आए पो जान्छस्।
चन्दा त लानुपर्छ नेताज्यू, एक दिन भयो नि यसलाई गोबर मुक्त गराइदिनुहोस्।
जालास जालास मर, नेताज्यूलाई म भनौँला, चिन्ता नगर।
अहिले लाग न त हामी उतै गएर कुरा गरौँ।
ल
मेरो बिहेमा जानुपर्छ है छन्दे।
हस् ल।
जाला जाला मोरा, चिन्ता नगर, तपाईँ जाला जाला।
जाउँ न। ओइ छन्दे, तेरो त्यो लुरी त बिहानै पोको बोकेर तलतिर लगाइरहेको थिए त।
हो र? ल कता गएछ त त्यो?
मेरो विचारमा त त्यो पहिल्यै गएको हुनुपर्छ।
त्यस्तो नभन्नुहोस् मदन दाई, मलाई लुरीले कहिले पनि छोडेर जाँदैन।
मैले भनेको पनि पत्याउँदैनस् त। मैले बिहान आफ्नै आँखाले देखेको, पारी बैदारको छोरोले सँगै सँगै लिएर हिँडिरहेको थियो। गाई गई गाई गई मैले अस्ति नैदेखि हल्ला सुनिरहेको थिएँ। अस्ति तिमीहरूले त्यहाँ कुरा गरेको पनि मैले आफ्नै कानले सुनेको हो कि होइन भन् त? त्यसले तँलाई मलाई माया गर्ने कति छन् कति छन् भनेको थियो कि थिएन?
हुन त हो मदन दाई।
हो, त सोझो छस्, तँलाई जसले पनि फकाइ पलाइ पार्छ, मायामा पार्छ र छोडेर जान्छ। यस्तै हो, चिन्ता नगर भाइ। त्यसले तँलाई छोडेर गएको हो, त्यो अब आउँदैन, ढुक्क हो। मैले त तँलाई यो कुरा भन्नलाई मात्रै यहाँ रोकिएको, अब मान्छे कुरिरहेको होला, म गएँ, राम्रोसँग बस।
थुक्क मेरो अकर्म। हुन त म जस्तो गोबर सोर्नी छ को चाहिँ आउला र?
बल्ल बल्ल त्यो एउटा लुरे भेटेको थिएँ, त्यो पनि गई।
ओहो नमस्कार नमस्कार सबैजना नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
कता लाग्नुभयो यत्रोजना हुल बाँधेर?
कता हुनु सुनिल? त्यो घन्टा उकेलाई केटी हेर्न जानलाई।
ओहो कहाँ नि यो घन्टाउकेले नि बिहे गर्न लागेछ? को केटी हो नि?
ऊ त्यो पारी गाउँमा,
पारी गाउँमा कसकी छोरी हो?
ऊ त्यो पारी गाउँमा कल्पना छैन, कल्पना फुपू घरमा आएर बसिन्छ नि।
ए त्यो कल्पना, त्यो तराईतिरबाट फुफूको घरमा आएर बसेकी। ओहो कस्तो केटी हेर्न जान लाग्नु भएको? अरू केटी पाएनन् र यो घन्टाउकेलाई?
होइन के भन्छ हो?
ए यो घन्टाउके कस्तो फस्न लाग्यो, आइज त यहाँ। अब त आफै बुझ, मैले तँलाई सबै कुरा भनिहालेँ, अब सबै जिम्मा तेरो।
खै
होइन के कुरो गर्छ यिनीहरू, के
मैले सबै घन्टाउकेलाई भनिदिइसकेँ। अब भविष्य कसरी चलाउने हो, उसको जिन्दगी हो, मैले जानेर देखेको कुरा भनिदिएको मात्र हो।
अब केटी यसो हेर्दाखेरि राम्रै छ, शील स्वभाव के छ भनेर अब उसले पनि मन पराइहाल्यो। अब बाटोसम्म हिँडिसक्यो। अब खै अब तिमीले के भन्न खोज्या हो, मैले कुरो बुझिनँ। हेर सुनिल, होइन
अब कुरा सबै भनिदिएछु, अब जिन्दगी चल्ने नचल्ने सबै उसकै कुरा हो, मैले त आफूले भने मात्रै। अब न उसँग बिहा गरे सुध्रिन्छ कि
होइन के हो र यस्तो के भयो?
होइन घन्टाको तैँले आफैले मन पराएको भने होइन केटी।
मैले त मन पराएको हो, खै के भन्छ भन्छ।
उसको कुरा मात्रै विश्वास गरेर हुँदैन।
होइन, मैले त
उतै गएर बुझौँ,
होइन
हामी जाउँ, गएर केटीसँग कुरा गरौँ, होइन
उतै गएर बुझौँ।
ठिकै छ, मैले भनेको कुरो नभएर उसँग व्यवहार भएपछि उसको जिन्दगी नचल्छ बा, त्यो त के थाहा।
के हुन्छ। ल जाउँ जाउँ, त्यसो जाउँ, उतै गएर
ल जाउँ, उतै गएर बुझौँ,
नगरे फेरि हेरौँ न के भएर
ल
वहीँ गएर बुझौँ।
मन जानुपर्ने ल, फेरि म गएपछि तर्सेली के होला, ल जान त गइदिन्छु, ल जाउँ न।
हिँड, तिमी पनि जाउँ, तिमी पनि जाउँ न। अब आफ्नो गाउँठाउँमा परेपछि।
सबै कुरा नभएको पनि हुनसक्छ नि।
नमस्ते नमस्ते दिदी, नमस्ते।
नमस्ते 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 नमस्ते। अनि दिदी, यो घन्टाउकेलाई तपाईँको भरे दिन्छु भनेर छ नि त, अस्ति कुराकानी भइसकेको रहेछ, यिनीहरूको नि यसो देखा भेट भएको रहेछ, कुरा के हो?
ए तपाईँहरू त्यही कुरा गरेर आउनु भएको हो? हुन्छ हुन्छ।
छोरी, ए छोरी, सुकुल लिएर बाहिर आउँदा।
हजुर ठुल्यामा। हस् ठुल्यामा हस्।
ल बसो बसो। आफ्नो त ढाड दुख्ने बानी छ, बुढा छैन नानी ल्याउँदा।
साँच्चै बाबु हाम्रो भरे मन परेको हो त?
खै मन त परेर आएको हो।
खै केटाकेटी मन पऱ्यो त भन्छन्, बिहे गरिदिने पाए त हुन्थ्यो मराएको।
यिनीहरूको मन परापर भएको रहेछ, दिए भइगयो नि त।
हुन्छ हुन्छ दिदी, केटा इमान्दारी छ, दिए हुन्छ, केही फरक पर्दैन।
अब केटाकेटीले मन परापर त गरेछन्, तर केटीको शील स्वभाव कस्तो छ के छ त्यो ठ्याक्कै नबुझिकन घन्टाउकेलाई बिहे गराइदिइहाल्न त हामीलाई पनि मन लागेन। त्यही भएर ठुलामाकोमा यसो बसौँ, छलफल गरौँ, कुरा मिलिहाले बिहे पनि गराइदिउँ, मिलेन छ भने ठिकै छ भनेर सल्लाह गर्न आएको नि।
अब घन्टाउकेले मन पराइहालेछ, अब जिन्दगी चल्ने उसको हो, अब हामीले त के भन्नु, हेर्दा त केटी राम्रै छ, शिर स्वभावको त कुरै गर्नु परेन।
अब उनीहरू मन पराएकै छन् भने त हामीले के भन्नु छ र? अब शील स्वभाव आनी बानी त हामीलाई के थाहा होइन त नेताजी?
तपाईँहरू के भन्नुहुन्छ पनि? अब उसलाई मन छ भनेदेखि, उनीहरूलाई मन छ भनेदेखि हामीले हुन्छ भन्दा राम्रो त।
केटाकेटीको मन परापर भएको भने कुरा केमा बाँकी रह्यो त?
खै केटाकेटीले मन परायो भइगयो नि।
अब ठुलामा के भन्नुहुन्छ, के छ पनि कुरा?
उसको आमा र दिदी आउँदैछन्, अब एकैछिन पर्खिनुहोस् न त तपाईँहरू।
अब केटा र केटी मन परापर भएको भए यो बज्यालाई ज्वाइँ भन्नु पर्ला जस्तै छ।
पऱ्यो नि त।
अब ज्वाइँ बनिसकेपछि जेठी सासूलाई नमस्कार भनेर ढोग्नु पर्यो, दायाँ बायाँ अरू केही जिस्काउनु पाइएन नि पहिला जस्तै। बिहे गरेर लगेपछि उह मदन र गौरीको जस्तै जोडी भए पो सफल हुन्छ त जिन्दगीभरि। यतिको बुढा पाए पो जिन्दगी पनि सफल हुन्थ्यो होला।
अनि साउनी, अर्काको बुढाको धेरै प्रशंसा गर्ने होइन नि। अनि दिदी, आमा र छोरी आउँदै गर्छन्, कल्पनालाई बाहिर बोलाएर सरसल्लाह गर्दै गर्नुहुन्थ्यो।
नानी एकचोटि बाहिर आऊ त।
ओहो, यो सुनिल मुर्दा नि कहाँबाट मुन्टेछ? सबै पोल्ला लगाइदिन्छ कि क्या हो सबैले।
के हो घन्टा के तिमीहरूको त आँखा हेरा हेर छ नि, चित्त बुझे जस्तो छ। यसो हेर्दाखेरि केटी पनि खाइ लाग्दैछ, बिहे गर हुन्छ।
मलाई पनि केटी त चित्त बुझ्यो, यतिको केटीलाई बुहारी बनाउनु पाए त भइहाल्थ्यो नि। ए ठुले, के छ विचार?
खै के गर्ने के गर्ने,
कस्तो के गर्ने नि, मन नपरे भए नगर्ने भन्न।
के कुरा गर्छ यो? जोडी बनाउनु भन्ने आइरहेछ, उल्टो भत्काउनु कुरा गरिरहेछ त। यतिको केटी बिहे गर्दै हुन्छ दाइ, अरू कुरा सुन्नु पर्दैन।
मैले त हुन्छ भनेको, यही मोरो निर्णय दिइनँ।
यत्तिको केटी पाउँदा पनि यो केटाले आँट गरेन बा, के गर्न खोज्या हो यसले? आफूलाई पनि एउटा घरवालीको त खाँचो थियो नि, के गर्नु, खालि त्यही छोरीलाई खाना पकाएर दिनु परेछ। आफूलाई चाहिने थियो, उसले आँट्दैन। अब आफूलाई भनौँ भने यता समाज आएको बेला लाज मर्दो हुन्छ, के गर्ने गर्ने, साह्रै फसा पो पर त।
नेताज्यू होइन, दिउँसै सपना देख्न थाल्नुभयो के हो?
छैन छैन, केही भएको छैन मलाई।
नमस्कार सबैजना।
नमस्ते नमस्ते नमस्ते।
अनि होइन दिदी, आज हाम्रो घरमा के को मिटिङ छ नि?
यस्तै अब यहाँ नानीले हेर्न आएको नि।
हामी त यी नानीलाई
हजुर
यसो हातमा आउँ कि भनेर आएको।
ए अघि दिदीले खबर पठाउनु भयो त्यही कारणले त रहेछ नि आमा।
हो, त्यही खबर रहेछ। मलाई पनि यही भनेर त भन्नुभएको थिएन। यसो पो रहेछ, छोरी माग्न आउनु भएको रहेछ।
होइन, यसलाई बिहे गर्न कति हतार भएको? हेर त, मैले सानैमा बिहे गरेर कति दुःख पाएँ।
होइन, यो छोरी त 2-4 दिन फुपूकोमा बस्छु भनेर आएको थिएँ, बिहे गर्नेसम्म पुगेछ।
उनीहरूलाई मन पर्यो, त्यो भएर तिमीहरूलाई बोलाएको नि मैले।
अहिले नै मैले छोरीको बिहे नगर्ने निर्णय गरेको छु, त्यसैले हजुरहरू जाँदा हुन्छ।
सहरमा कस्ता राम्रा राम्रा केटा माग्न आएछन्, किन गाउँमा बिहे गर्नु?
यस्तो निफुल्किया घरमा हामीलाई छैन, जोड्नु छैन, दिए पनि चाहिँदैन। जाऊ छोरा।
हो, यसरी अपमानित भएर त बस्नु हुँदैन, जाउँ बरु।
मलाई पनि यी नानीको आमाको चाला चाहिँ ठिक लागेन। हुन त हामी उहाँकै घरमा आएछौँ, तर पनि उहाँको व्यवहार हामीलाई ठिक लागेन। यस्तो घरमा साइनो जोड्नु भनेको अलि नराम्रै कुरा हुन्छ कि कसो दाइ?
त्यही त भनेको, आमाको सोमत रहेछ, छोरीको कस्तो होला?
ल
ठुले आमा, तपाईँको व्यवहारले मात्रै हामी आएको थियौँ, तपाईँको छोरीहरूको बहिनीहरूको कुरा सुन्दाखेरि हामीलाई ठिक लागेन, त्यसैले हामी लाग्यौँ। अब
हो
देख्नुभयो, मैले अघि नै भनेको थिएँ नि। कस्तो लाग्यो?
के कुरा गर्नु, जाउँ घरे।
यसलाई त मैले पहिल्यै भनेको थिएँ नि।
यो सुनिलले त भने हो, अघि नै के के कुरा गर्दै थियो, कानेखुसी हामीले भनेन सबै कुरा।
त्यतिकै नभएको कुरा त कहाँ गर्छु र?
होइन, सुनिलले भने त एकदमै सही लाग्यो मलाई।
हो,
जे भए पनि यो एउटा कुरा चाहिँ राम्रै गर है।
मैले नभएको कुरा यसलाई अझ कानमा त मैले भएको सत्य तथ्य सबै भनेको छु।
भन्नु त भने हो, तैपनि यसो राम्रो छ कि भनेर।
अब अहिले हाम्रो कति बेइज्जत भयो त।
हो सुनिल, ल ल।
ल जाउँ।
मेरो गाउँ समाजमा यत्रो बेइज्जत गरे पारी मेरो हेर, अब मैले दिन्छु भने जमान गरिसकेकोमा यस्तो मलाई बेइज्जत गर्ने।
के भन्नु भएको दिदी? मैले त्यत्रो सहरमा केटाहरू माग्न आउँदा त नदिएको छोरी, अब यो गाउँमा दिन्छु त मेरो छोरीलाई।
हो दिदी, यस्तो निर्णय गर्नुभन्दा पहिला हामीलाई एक वचन सोध्नु पर्दैन थियो? यस्तो गाउँठाउँमा कसले दिन्छ छोरी? अनि बहिनी तैँले बिहे गर्दिन भन्न चाहिँ सकिनस्?
अनि छोरी तैँले चाहिँ एक वचन मलाई सोध्न सकेनस् यत्रो निर्णय गर्नुभन्दा पहिला?
खै फुपूले नि गर गर भन्नुभयो, त्यही भएर मलाई केटा पनि मन पर्यो, मैले बिहे गर्ने निर्णय गरेँ।
तर जे भए पनि ठुली आमाले निर्णय गरेको ठाउँमा तपाईँहरूले नै नस्ती गर्नु चाहिँ मिल्दैन थियो। गाउँ समाजमा यत्रो बेइज्जत गर्नुभयो, ठुली आमाको पनि इज्जत छ नि होइन र? यत्रो यहाँनिर अब पाउँछु भनेर कति धेरै कुरेर बस्नुभयो, आश थियो होला उहाँहरूलाई पनि। अब उहाँहरूको पनि मन मिले जस्तै लागेको थियो मलाई।
बेकारमा फुपूको मात्र बेइज्जत भयो यत्रो गाउँ समाजमा। तपाईँहरूको लागि धन सम्पत्ति मात्र ठुलो हो र?
ल ल, जे भए पनि भइहाल्यो, गाउँ समाजमा मेरो बेइज्जत भयो, मैले हुने खाने ठाउँमा कुरा चलाए हो क्यारे, अब जे भए पनि भयो, ल हिँड भित्र।
ल ल।
के हो के हो, हामीले पत्तै लाउन सकेन कुरो के हो, के भएको हो।
बसेर कुरा गरौँ।
अब बस्ने भन्दा पनि अब हजुर अब भन्नु, अब कुरो मिलेन, अब अन्तै कोसिस गर्नु पर्ला काका।
खुट्टा भए जुत्ता कति कति, यस्तो राम्रो केटाले केटी नापाउने होइन क्यारे? अन्त्य व्यवस्था गरौँ न, किन चिन्ता गर्नुभएको?
त्यो राम्री र गतिली केटी चाहिँ होइन। अहिले घन्टा उकेको बिहे नभएको जे भयो ठिकै भयो।
होइन, नराम्री हुनुको कारण चाहिँ के हो? उसँग घन्टा उसँग खुसु खुसु कुरा गर्छ, हामीले पनि थाहा पाउनु पर्यो नि त कुरा के रहेछ।
खै के हो के हो, मैले त केही कुरा बुझिनँ। उसी आमाले अहिले बिहा नगरी भने
कुरा बुझिरहनै पर्दैन नि नेताज्यू, व्यवहारले प्रष्ट भइसक्यो नि। त्यसको छोरी गतिलो भएको भए आमा चाहिने हुँदैन यहाँ त्यहाँ भन्थे। त्यसको छोरी पक्कै पनि नराम्रो लतमा लागेकी हुनुपर्छ, त्यसैले छोरी दिन मानिन, बेच्नै पर्दैन नि यो कुरा त। के कसो सुनिल?
हो हो, त्यस्तै होला।
ल अब जति कुरा गरे पनि यस्तै हो, हामी जानुपर्छ होला घर। अब
बसेर काम छैन, हामी चाहिँ जानु पर्ला घर।
देखिस्
बौला छ क्या हो यो?
हो साँच्चै बौला।
अनुहार हुनु पर्यो नि बिहे हुन।
यहाँ हेर यस्तो म चाहिँ हिँडी
खुसी पो भयो।
गर्यो छोराको बिहे गर्यो।
मदन, यहाँ त एउटा कुरा छ। ओ छन्दे, तँ जा।
पक पक, किन जानु पर्यो? के कुरा हो भन नि। साउनी, तिम्रो व्यवहार मलाई ठिक लागेको छैन है।
मदन, मेरो कुरालाई बुझ्ने कोसिस गर न।
होइन, यहाँ के हुँदैछ? मैले त केही कुरा नै बुझिनँ।
केही भएको होइन भाइ, यो साउनीको दिमाग खुस्किएको। दिमाग खुस्किएपछि कसो के लाग्छ र?
दिउँसो मेरो बहिनीलाई माग्न आउँदाखेरि मलाई पनि मागेर लगेको भए हुन्थ्यो नि।
होइन साउनी, तिमीले अति नै गर्न थाल्यौ अब त। मेरो घरमा बालबच्चा छ, बुढी छ, तिमी नचाहिने कुरा गर्छौ? म त्यस्तो लाज पचाएको मान्छे हो।
मदन दाईलाई त माया गर्ने यो गाउँमा थुप्रै रहेछन्, तर मलाई मात्र किन गर्दैनन्?
यसलाई माया भनिँदैन भाइ, यसलाई त हवस भनिन्छ। यसले हवस पुरा गर्न लागेको मात्रै हो।
तिमी जस्तो निस्त्री धोकेबाजलाई मायाको मूल्य के थाहा? तर तिमी कसैलाई चोखो माया त गरेर हेर, त्यो चोखो मायाको अमूल्य मूल्य कति हुन्छ त्यो धोका खाने मान्छेलाई मात्रै थाहा हुन्छ।
साउनी त अहिले रुन थालिन् त, के अहिले नै लैजाने हो दाइ?
नचाहिने कुरा गर्दो रहेछ।
यस्तो गोहीको आँसु यिनले त कतिजनासँग झारिसकेन होला। जाऊ।
ल राम्रोसँग बस्नु।
ल आजसम्म जे जे भयो भयो, अब यसै गरी मिलेर बस्ने दिदी बहिनी पनि है, र हाम्रो दिदी बहिनी पनि।
हो दिदी, मैले पनि यही दिनको प्रतीक्षा गरिरहेको थिएँ नि।
आहा, कति राम्रो कुरा सुन्न पाइयो आज त। साँच्चीकै हो र ठुलो मम्मी?
सधैँ हाम्रो घरमा यस्तो रमाइलो भए त।
ल मेरी छोरीहरू आज कति खुसी भए। अब खेलेर आऊ एकछिन, हस् माम खानुपर्छ नि अहिले। ल तिमी भित्र गएर भान्साको व्यवस्था गर है त, म यसो डुलेर आउँछु है ल।
हस् दिदी।
यो धेरै चिच्याउने जस्तो छ, यसलाई व्यवस्था गरिहाल्नुपर्छ अहिले छिटोभन्दा छिटो।
गौरी, ए गौरी,
माचिस माचिस आज।